When your mind is silent, everything becomes more meaningful. अनि यसको उल्टो पनि सत्य हो। जब तपाईँको मन बाचाल हुन्छ, बडबडाउन थाल्छ, बकबक गर्न थाल्छ मनले, संसारको सबभन्दा सुन्दरतम चिजलाई पनि तपाईँले व्यर्थ बनाइदिनुहुन्छ। जस्तै श्रीमती, श्रीमान, छोरा, छोरी, हामीले पाएका सबै कुराको महत्त्वहीन बनाइदिन्छौँ, किनकि हामी त्यसमाथि आरोप प्रत्यारोप गर्छौँ। त्यसकारण जेन टिचिङको अन्तिम सार नै के त? जे गरे पनि हुन्छ, जति बोले पनि हुन्छ, तर तेरो मन भने मौन रहनुपर्छ। तिमी त बोल्दै बोल्दैनौ, बोल न प्रिय, बोल, बोल्दै बोल्दैनौ, तर मनमा तुफान छ तेरो, अनुहारले देखाइरहेछ। तेरो मन मौन रहेको दिन पनि भेटेको थिएँ, जुन बेला हाम्रो पहिलो पहिलो प्रेम भएको थियो। त्यो बेला तिम्रो मनले बोल्दैन थियो, तिम्रा आँखाले बोल्थे, म मक्ख पर्थेँ। आज तिम्रो आँखाले प्रेमको भाका बोल्दैन, किनकि तिम्रो मनमा तुफान छ। छोरा कसरी हुर्काउने, छोरी कसरी हुर्काउने, त्यसको बिचमा हाम्रो प्रेम सिद्ध्याउने। I love you भन्दाखेरि आई छ, लभ छ, यु छ, धेरैपल्ट भनियो। आई छ, आई भनेको म, यु छ, यु भनेको त, बिचमा लभ छ। र आई र युको बिचमा चेपिएको प्रेम कहिले मर्छ थाहा छैन, किनकि त पनि छ म पनि छ भने लभ मर्छ। लभ त तब हुन्छ जब त हुँदैन, आई छैन, यु पनि छैन, अब बाँकी के छ? केवल लभ। अनि यो आई र यु भनेको जस्ट माइन्ड हो, मन हो, थट हो। When your mind is silent, no more you are you. When my mind is silent, no more I is I. Then love. त्यसैलाई त करुणा भनेको, महाकरुणा। एकछिन विचार गर्नुहोस् त, यदि मेरो मन मौन भइदिएको भए त्यो श्रीमतीमा के कमी छ? यदि मेरो मन मौन भइदिएको भए त्यो छोराछोरीमा के कमी छ? यदि मेरो मन मौन भइदिएको भए यो संसारमा के कमी छ? Everything is beautiful. हो, आज म अँध्यारोमा छु, मेरो मन मौन छ भने एकछिनमा अँध्यारोबाट उज्यालो बनेको पनि देख्छु, म आत्तिन्न। मेरो मन मौन छ भने यो उज्यालो फेरि अँध्यारोमा गएको पनि देख्छु, तर त्यसले मलाई फरक पर्दैन, किनकि मेरो मन मौन छ। तिमी त आत्ति आत्ति छौ भाइ, नपाउँदासम्म पाउनुको लागि आत्तियो, अब पाइसकेपछि जोगाउनको लागि आत्तियो। अनि धेरै आत्तियो भने त्यो पाउनु र नपाउनुको स्वाद कसले पाउने? त्यसकारण life is very simple when your mind is silent. And this is the final teachings of Zen. हिजोको कथालाई जोडिहालौँ। हिजोका हाम्रा महानायक याकुजुको अगाडिको प्रसङ्ग छ। उनका एकजना शिष्य ओबाकु, गुरुदेव, एउटा गुरुले गलत जवाफ दिँदा शिष्यलाई 500 जन्म फ्याउरो बन्नु पर्यो। एउटा गुरुले शिष्यलाई गलत जवाफ, अब त्यो गलत जवाफ गलतै पनि होइन फेरि, किनकि बाहिरबाट हेर्दा हुने त्यही हो कि मान्छे इन्लाइटेन भएपछि कर्मबन्धनबाट छुट्छ, यो त सामान्य कुरा हो। तर त्यो जवाफले उसलाई मुक्त गर्दैन क्या, किनकि कर्मबन्धनबाट इन्लाइटेन मास्टर यानि म मुक्त भएपछि मेरो कर्मबन्धनबाट म मुक्त हुन्छु भन्यो भने कर्मबन्धनबाट मुक्त हुने को म त बाँकी रहेँ नि अहङ्कार। त्यसकारण यस्ता अहङ्कार जोडिने कुनै पनि गुरु, कुनै पनि शब्द, कुनै पनि शास्त्रले तपाईँलाई मुक्ति दिँदैन, किनकि समस्या संसार होइन, अहङ्कार। अनि अहङ्कार केही होइन, तपाईँले पक्रेका विचार हुन्। अरे यार, तपाईँ जन्मैले मुक्त हुनुहुन्छ, विचार पक्र्नु भयो अहङ्कारी बन्नु। तपाईँ जन्मैले मुक्त हो, तर हामी बन्धनमा कुन बेला फस्छौँ?
जब मनमा आएका बाढी रूपी विचारलाई पक्रिन्छौँ त्यो बेला बन्धन सुरु हुन्छ। आफ्नो पीडा पक्रेर त जति पनि हामी पीडित भइसक्यौँ, अब अरूको पनि हामी छोड्दैनौँ। मानौ म पीडाको ग्राहक जस्तै बिहान उठेदेखि बेलुकासम्म आज कतिवटा पीडा किने भनेर Can you imagine it? त्यसकारण मनमा जुन बाढी आइरहन्छ नि विचारका, त्यो त जहिले पनि आइरहन्छ। मनको स्वभावै खोलामा पानी हुँदैन, मनमा विचार हुँदैन। अरे यार विचार भएर फरक पर्दैन, विचार समातेपछि तपाईँ डुब्नुहुन्छ। आर्य मौन भनेको त्यो विचारै नआउनु होइन, विचारलाई नसमाउनु, यसरी बुझ्नुहोस्। उसलाई साह्रै दुःख भइरहेको छ, मलाई यहाँ पोलिरहेको छ, उसलाई दुःख भएर पोलेको हो कि विचार मेरो आर पोलेको, मेरो विचारले पोलेको। अनि त्यो विचार त आउँछ जान्छ, तिमीले किन समातेको त्यो विचारलाई, किन समातेको? त्यसकारण मनमा विचार नआउने होइन, खोलामा पानी आए जस्तै मनमा आउने विचारै हो, त्यसलाई समाउनु हुँदैन। ह्याकुजोका एकजना शिष्य ओबाकुको कुरा मैले उप्काइहालेँ। ह्याकुजोसँग बसेको, ह्याकुजो जस्ता महान मुक्तात्मासँग बसेका यी शिष्य, अनि उनले सोधिहाले, गुरुदेव एउटा गुरुले गुरु बनिसकेको मान्छे तर शिष्यहरूलाई शब्द भिडाउनु खोजेको कारणले गर्दा ऊ 500 जन्म प्यारो भयो। त्यसकारण जे कुरा हामी गर्छौँ नि त्यो कुराको परिणाम त हामी आफैले पनि भोग्छौँ। अरूलाई के हुन्छ थाहा छैन, तर आफूलाई बर्बाद पार्छ यस्ता कुराले। र आधुनिक गुरुहरूले, प्रसङ्ग हेर्नुहोस्, आधुनिक गुरुहरूले सही जवाफ दिन्छन्, किनकि अब तपाईँको जवाफ त सुनिसक्यौँ हामीले। के जवाफ सुन्यौँ कि कर्म बन्धन, ल अफ कजेसनसँग मुक्तात्मा एकाकार हुन्छ, दुई हुँदैन त्यहाँ। यो सुन्नासाथ त्यो फ्याउरो बनेको गुरु त मुक्त भएका थिए। यो त अब सही जवाफ भयो नि यो। गुरुदेव अब हजुरको यो सही जवाफ, त्यसो त क्वान फर you. गुरुदेव हजुरको यो सही जवाफले एकजना मान्छे जो 500 जन्मदेखि फ्याउरो बनेका गुरु मुक्त भए, यो सही जवाफ त अब पछिल्ला आउने गुरुहरूले त दिन्छन् यो जवाफ आफ्ना शिष्यहरूलाई। यसरी जवाफ दियो भने त्यो गुरुको हालत के होला त? एउटा यस्तो जवाफ आयो जसले एकजना फ्याउरोलाई एनलाइटेन्ड बनाइदियो कथा अनुसार। अब यो जवाफ त सही जवाफ भयो। अब यो सही जवाफ त आगामी मान्छेहरूले टिप्छ, त्यसले सुनाउँछ, भविष्यमा विकासानन्दले पनि सुनाउँछ यो सही जवाफ भनेर पस्कन्छ होला गुरुहरूले। त्यसरी पस्क्यो भने के हुन्छ उनीहरूको? जवाफ सही छ, अब शिष्यलाई सुनाउँछ, अब के हुन्छ त? गुरुलाई के हुन्छ, शिष्यलाई के हुन्छ, के हुन्छ होला? यो ज्ञान हो। त्यसपछि गुरुले शिष्यलाई जवाफ त दिनु पर्यो। गुरुदेव यही हजुरको सही जवाफले कोही मुक्त भए, यही जवाफ अरू गुरुहरूले टिपेर दियो भने के हुन्छ? अब गुरुले के भन्नु? यहाँ हो, यहाँ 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 यता हो, नजिकै नजिक आऊ, नजिक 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 नजिक। अब गुरुले नजिक आऊ भने फेरि जेन गुरु फेरि अब भने करेन्ट लागे जस्तो भयो शरीरमा। अब गुरुले नजिक आऊ भनेपछि त जवाफ जेन टाइपमा आउने भयो। यहाँ त चाइनिज भर्सन छ छान टाइपमा। अगाडि आऊ। शिष्य पनि गुरुसँग बसेको, महान गुरुसँग बसेको कुरा त धेरै बुझिसकेका छन्। इसारा गुरुले के गर्नुहुन्छ भन्ने खाका त पाइसके, अगाडि आए। अब गुरुले के गर्छन् भन्ने उनलाई थाहा छ। ब्याङ, तपाईँले इतिहासभरि चाहिँ कल्पनै नगर्न नसकेको कुरा यहाँ आउँछ। गुरुको गालामा झ्याममा हानिदिन्छ। गुरुको गालामा। तिमी इमेजिन it. हामी यताको परम्परामा यस्तो कल्पना पनि गर्न सक्दैनौँ। महापाप भन्छ त्यसलाई, पञ्चमहापाप।
मा गुरुप्रतिको दुर्व्यवहार पनि पर्छ। Can you imagine? तर उता त गालामा पड्काइदिइहाले चाइनामा, जापानमा होइन यो। Now next one, अब गुरुले के गर्नु होला? फस गया न। गुरुले के गर्नुहुन्छ थाहा छ? थाहा छैन कि? ताली बजाउनु, वाह अनि हाँस्नु। गुरु र शिष्य हाम्रो परम्परामा हामीलाई सिकाइएको भिडाइएको विचार के त भने गुरु जहिले पनि माथि हुन्छ अनि शिष्य तल। यही परम्परा निर्वाह गर्दै आयौँ हामीले। यो ज्ञानको बोक्रोलाई बचाएको हो, तर ज्ञान मरिसकेको छ। जसरी सानो बच्चा जन्मिनासाथ ती हिँड्न सक्दैन, सही कुरा। अलि ठुलो भएपछि बाउआमाको औँला समातेर हिँड्नुपर्छ, यो पनि सही कुरा। तर ऊ 20 वर्षमा पनि बाउआमाको औँला ताक्यो भने त्यसलाई त्यो बच्चाको विकास भन्ने कि विनाश भन्ने? हाम्रो परम्परामा हामी धर्म अध्यात्मको नाउँमा जिन्दगीभर हामीलाई बच्चा बनाइदियो। यतातिरका प्राय शिष्यहरू कहिल्यै पनि परिपक्व भएनन्। हामी जिन्दगीभर गुरुको औँला समातेर हिँड्न सिकाइदियो। त्यसकारण यहाँका गुरु व्यापारी बने, हामी ग्राहक बन्यौँ, मुक्त भयौँ। सानो बेलामा औँला समात्नुपर्छ, त्यसमा शङ्का भएन। तर जिन्दगीभर औँला समात्नु पर्यो गुरुको भने योभन्दा ठुलो दासताहरू केही होला? नाउ गुरु र शिष्य बहुत संसारको सबभन्दा पवित्र बन्धन भनिन्छ, सम्बन्ध भनिन्छ। तर यो आखिर यो गुरु भनेको र आखिर यो शिष्य भनेको पनि मनमा चलेको विचार न हो। जब मन कम्प्लिटली साइलेन्ट हुन्छ, न त्यहाँ गुरु रहन्छ न त्यहाँ शिष्य रहन्छ। त्यसकै नाम त प्यार हो होइन र? त्यसकै नाम त निर्वाण हो होइन र? त्यसकै नाम त मुक्ति हो होइन र? शरीरमा तपाईँ शिष्यै होला, म गुरु होला शरीरमा, तर दुवैको मन यदि साइलेन्ट छ भने हाम्रो शारीरिक रूपमा हामी अझै पनि गुरु र शिष्य नै रहौँला, तर मानसिक रूपमा हामी गुरु शिष्य होइनौँ, हामी एक हौँ। शारीरिक रूपमा अझै हामी दुई हौँ, किनकि शरीर एउटा हुँदैन। तर मन साइलेन्ट हुनासाथ गुरु र शिष्य एउटै हुने होइन र? That is the Mahamilan and that's the goal of all enlightenment, all spiritual path. Except यदि तपाईँले यसलाई व्यापार गर्नु भएन भने, व्यापार गर्यो भने यो मिल्दैन, किनकि अब मेरो ग्राहक समाप्त भयो नि, एउटै भएपछि कसले बेच्ने कहिले किन्ने हुन्छ। त्यसकारण यदि व्यावसायिक बुद्धि भयो भने यो गुरु शिष्य बाहिर त रहने नै भयो, शरीरको गत रूपमा, मनमा पनि उसले बनाइ नै राख्छ। तर ब्याङ्क चाइनामा आउनुहोस्, पड्काइदिएछ गुरुलाई, यो बाहिरको शरीर गुरुलाई, अनि अर्को बाहिरको गुरु ताली बजाइरहेछ। यो ज्ञान, यो छान जहाँ गडबड गर्यो भने डन्डाले हान्ने मात्र होइन, बेला बेला तलवार र खुकुरी पनि चल्ने परम्परा यो। गडबड गर्यो भने शिष्यले डन्डा मात्र होइन, बेला बेला खुकुरी, तलवार, चक्कु सबै चल्छ यहाँ। फेरि पनि यो विरोधाभास अलङ्कारलाई बुझ्नुहोस्, जहाँ शिष्यले गडबड गर्यो भने डन्डा त चल्छ नै, सामान्य त्यो भयो, तर त्यहाँ तलवार पनि चल्छ, घाउ चोट झ्याङ छुङै काटिदिन्छ। एउटालाई मारिदिएको कहानी अगाडि गइसक्यो, डियाङ टाउकोमा हाने मरे। यस्तो परम्परा। तर त्यस्तो परम्परामा शिष्यले गडबड गर्यो भने डियाङ हानेर ठाउँका ठाउँ पुर्याएको परम्परामा पनि गुरुलाई झ्याममा हान्दा ताली बजाइरहेछ, हाँसिरहेछ। That is the most precious thing in spirituality. त्यो गुरुको महाकरुणा, किनकि शिष्यले ठिक गरिरहेछ, शिष्यले गुरुको खुट्टा ढोकेर टाउको बजार्दा पनि गलत हुन सक्छ, तर कहिलेकाहीँ स्ल्याब हान्दा पनि ठिक हुन सक्छ, किनकि त्यहाँ कारण हुन्छ। के कारणले शिष्यले गुरुलाई ओबाकुले हानिदिए त भन्नाले, गुरुदेव हजुरले मलाई नजिक बोलाएपछि गर्ने त अब सिकाउने त शब्दले त सिकाउन सक्नुहुन्न, अब सिकाउनु त हजुरले हातले हो, मलाई थाहा छ, त्यसकारण हजुरको बदला मैले गरिदिएँ। जिन्दगीभर ध्यान गरेको हो नि, छान ध्यान जेन जाजेन त्यहाँ धेरै प्र्याक्टिस गरेको हो। त्यो कहिल्यै मुक्त नभएको मान्छे गुरुलाई झापड हानेपछि ऊ पनि मौन, किनकि गुरुले ताली बजायो नि त्यहाँ। मैले यत्रो हानिदिँदाखेरि पनि गुरुले ताली बजाए हाँस्नुभयो। Thought is gone forever, beyond the mind. त्यसकारण ध्यानमा समाधि घट्नु यताको system, it takes time. Time त त्यहाँ पनि लाग्छ। यहाँ सिस्टम छ, त्यहाँ सिस्टम छैन। जाजेन चलिरहेको हुन्छ, तपाईँको बिहान उठ्न साथ गर्ने ध्यानै हो, ध्यानमै डुब्ने हो। तर ध्यानले आनन्द मात्रै आउँछ, मुक्त हुन्छ हुँदैन थाहा छैन। मुक्त हुनलाई एउटा घटना चाहिन्छ जहाँ तपाईँ विचारबाट ट्याक्कै बाहिर आउँछ। होल लाइफ हामी इतिहास बोकेर हिँडेकाहरू। यत्रो प्रवचन सुन्दा अहिले हामी सबै मुक्त भए जस्तो भ्रम हुन्छ, कसैसँग पऱ्यो भने थाहा हुन्छ, फेरि ओहो फेरि त्यही पुरानो मन बोल्न थाल्छ, राइट? गुरुको गालामा झ्यामो पर्दा पनि गुरुको मन त्यस्तै मौन थियो र त उनले ताली बजाउन सकेको, नत्र सक्थे? यदि मन बोलेको भए साला त मेरो शिष्य मलाई हान्ने खोइ खुकुरी ल्या भन्न सक्थे नि। अनि शिष्यको ट्रान्सफर्मेसन किन भयो त भन्नाले गुरु त साँच्चै यो शब्दले गुरु होइन, चरित्रले गुरु, किनकि लातै खाँदा पनि ताली बजाउनु त्यो पनि शिष्य, किनकि मन जब मन मौन हुन्छ त्यहाँ प्रेम बाहेक केही पनि बाँकी रहँदैन। Point to be noted. अनि जब मनले कचकच गर्छ त्यहाँ प्रेम बाहेक सबै कुरा हुन्छ, धन दौलत प्रतिष्ठा, तर प्रेम नै। त्यसकारण जैन परम्परामा, छान परम्परामा बिहानदेखि बेलुकासम्म ध्यान त गराउने नै हो, तर यस्ता यस्ता घटना निर्माण गर्दैन, किनकि ध्यानको मोहमा फसेपछि खालि आनन्दको लागि ध्यान खोज्ने बानी हुन्छ, त्यसले गुरुको गुलाम बनिदिन्छ। किनकि ध्यान खोज्नु भनेको एकछिनको लागि रिलिफ त हो, तर यसले ट्रान्सफर्मेसन लगमा लग्दैन। त्यसकारण घटना चाहिन्छ। त्यो घटना कहिले शिष्यले निर्माण गर्छ, कहिले गुरुले निर्माण गर्छ। यो केसमा शिष्यले नै निर्माण गर्छ, तर गुरुले के गर्दै लात खाँदा पनि ताली बजाइसकेपछि नत्र त शङ्का हुन्छ, यो गुरु हो कि होइन भन्नु त भने अरू पो मुक्त भयो, म त भएको छुइनँ। जस्तै हामीहरू कहाँ हिप्नोटाइज हुँदा या आधा उधी मान्छे हिप्नोटाइज भएर डङ्ग लड्छ, नलडेकाहरूलाई अझै पनि हो कि होइन लाग्छ नि, यिनीहरूले नाटक पो गरेको हो कि लडेकाहरूले, राइट? आफूलाई नभएसम्म त लाग्दै लाग्दैन। That's the point. Thank you very much.